यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै।
श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी परमेश्वरीको कथा। चन्दन अक्षता पुष्प लिएर हात जोड्ने। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जलि पुस्तकमा राखेर ढोग्ने। श्री स्वस्थानी परमेश्वर्यै नमः। अब म 17औं अध्यायको कथा वाचन गर्दैछु। सप्तदशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, श्री महादेव राजहंसका राजा भई मानसरोवरमा अनेक हंसिनीहरूसित मिली जलक्रीडा गरी बस्नु भएको थियो। त्यही बेलामा विष्णुलाई साह्रै वेगसँग आएको देखि हंसरूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, यस्तो चाँडो वेगले म कहाँ किन आउनुभयो? तपाईँलाई के दुःख पर्यो? यस्तो आज्ञा सुनि विष्णुले गरुडदेखि ओर्ली साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँ यहाँ आउनु भएपछि जालन्धरले तपाईँको भेष धारण गरी पार्वतीलाई छल्न कैलाशमा गएछ र पार्वतीलाई देख्न साथ मूर्छा भएछ। छल्न भनी पापिष्ट जालन्धरले महादेवको भेष गरी आएको भनी थाहा पाई त्यहाँ कसैले नदेख्ने ठाउँमा लुकी पार्वतीले मलाई डाक्नुभयो र म गई सबै विस्तार बुझी यहाँ आएको हुँ। अब म गई त्यस जालन्धरकी पत्नी वृन्दाको पातिव्रत धर्म नष्ट गराई आउँछु। त्यो सुनि श्री महादेवले राजहंसको रूप छोडी आफ्नो रूप लिई रिसले आँखा राता राता पारी आज्ञा गर्नुभयो, हे विष्णु, उसो भए म कैलाशमा जान्छु, तपाईँ वृन्दा कहाँ गएर पातिव्रत धर्म डगाई आउनुहोस्, त्यस पापिष्ट जालन्धरलाई नमारी छोड्ने छैन भनी पाखुरा निमोठी रिसले चोर भई विष्णुलाई बिदा दिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा पार्वती लुकिरहेको ठाउँमा पुग्नुभयो। श्री महादेव आएको पार्वतीले देखि पाउ धोई दण्ड प्रणाम गरी हे स्वामी भनी जालन्धर आएको वृत्तान्त कहिन्। तब महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, त्यस जालन्धरलाई म नमारी छोड्ने छैन। विष्णु वृन्दाको सत्य डगाउन गइरहेछन्, आउनु बित्तिकै युद्ध गरी जालन्धरलाई मारौँला। यसै शिव पार्वती दुवै कुरा गरिरहे। हे अगस्त्य मुनि, उता विष्णु जालन्धरको भेषले अन्तपुरमा जानुभयो र जालन्धर रूप विष्णु आएको देखि वृन्दाले आफ्ना स्वामी जालन्धर आए भनी ढोकामा आई पाउ धुवाई भित्र लगी कोठामा राखी भन्न लागिन्, हे स्वामी, तपाईँले पार्वतीलाई छल गर्न जानुभएको कसो गरी आउनुभयो? पार्वती मभन्दा कतिकै राम्री रहेछन्, सो सब हाल बताउनुहोस् भन्दा भेषधारी श्री विष्णु आयो गर्नुहुन्छ, हे वृन्दे, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने गिरिजाका घरभित्र जाँदा ढोकामा बसेका डरलाग्दा द्वारपालदेखि डराई म फर्किआएँ। वृन्दाले यी कुरा गरेको सुनि यो जालन्धर होइन, कोही जालन्धर भई मलाई छल्न आएको भनी ध्यान दृष्टिले विष्णुलाई चिनी अब मैले केही जुक्ति गर्नु पर्यो भनी हाउ भाउ कटाक्ष गरी विष्णुलाई मक्ख पारेर भन्न लागिन्, हे स्वामी, म केही भन्छु तपाईँ मान्नुहोला कि? भेषधारी विष्णुले जे भने पनि माग्दछु भनी बाचा गर्नुभयो। र वृन्दाले अरू कुरा केही होइन, म नआउन्जेल यहीँ बसिरहनु होला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गएर बसिरहिन्। अहिले आउली भरे आउली भन्दैमा 5-6 दिन बिति नै हाले त वृन्दा आइनन् र विष्णु चिन्ता गर्न लाग्नुभयो, अब कसो गरौँ, यसै बसिरहँ भने पनि श्री महादेवले के भन्नुहोला, जाउँ भने बाचाले हारे, कसरी जाउँ भनी चिन्तना गरिरहनु भएको थियो। उता ती विष्णु गएका यतिका दिन भयो त्यही पनि फर्केनन् भनी ध्यान दृष्टिले श्री महादेवले विचार गरी हेरेर पार्वतीसित आज्ञा गर्नुभयो, हे उमादेवी, वृन्दालाई छल गर्न गएका विष्णुलाई वृन्दाले छली कोठामा थुनिराखेकी रहेछ भनी आफ्ना मायाले 16 वर्षका उमेरको खुबै राम्रो भिक्षुक सृष्टि गरी आज्ञा गर्नुभयो, हे भिक्षुक, तिमी अन्तपुरमा जालन्धरका घरमा गएर जालन्धरकी स्त्री।
वृन्दाले कोठामा थुनिराखेका विष्णुलाई मागी ल्याऊ। यति श्री महादेवको आज्ञा सुनि हवस् भनी ती भिक्षुकले जालन्धरका घरमा गई भिक्षा मागे। त वृन्दाले झ्यालबाट हेरिन्, यस्तो राम्रो योगीलाई भिक्षा दिनुपर्छ भनी भिक्षा लिई हे के माग्न भनी आयो भनी वृन्दाले भन्दा, केही माग्न भनी आएको छु, दिने भए माग्दछु, नदिने भए के मागौँ। यति योगीले भनेको सुनेर के मैले दिने हुने कुरा मसँग भएको जेसुकै मागे पनि दिन्छु भनी बाचा बाँधिन्। अनि भिक्षुले अरू केही होइन, तिमीले थुनिराखेको मानिसलाई माग्दछु, त्यो एउटा देऊ भनी मागे। वृन्दाले मनमा विचार गरिन्, अब के गरौँ, योगीले छल गरी बाचा गराई माग्यो, दिउँ भने कसरी दिउँ, नदिउँ भने बाचाले हारिसके, जेसुकै भए तापनि बाचा हार्नु छैन भनी आफूले कोठामा थुनिराखेको भेषधारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन्। यसरी विष्णुलाई साथले योगी बाहिर निस्के। त्यहाँदेखि अन्तर्धान भई कैलाशमा गएर श्री महादेवलाई सबै वृत्तान्त सुनाए। अनिपछि विष्णु बाहिर आई मनमा विचार गरेर लाग्नुभयो, अब कसो गरौँ, वृन्दाको सत्य डगाउन आएको झन् उसैबाट थुनिएर बस्नु पर्यो, महादेवले के भन्नुभयो होला भनी गरुडमाथि सवार भई कैलाशमा जानुभयो। विष्णु गरुडमा चढी जाँदा गरुडका शब्दले पार्वतीलाई देख्दा मूर्छा भइरहेको। जालन्धर मूर्छाबाट बिउजी के को शब्द रहेछ भनी हेर्दा विष्णु कैलाशको रेखदेख गरी हिँड्दा रहेछन्। पार्वतीलाई छल्न सकिने रहेनछ। अब यहाँ नबसौँ, घर जाउँ भनी आफ्नो घर गयो। हे अगस्त्य मुनि, विष्णुले श्री महादेव पार्वती कहाँ पुगी प्रणाम गरी एकातिर अलग्गै बसिरहनु भयो र श्री महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका दिनसम्म के गरिरहनु भयो? वृन्दाको सत्य डगाउन सक्नुभयो? यति श्री महादेवको वचन सुनि विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, तपाईँको आज्ञाले म गएँ, तर उहाँ वृन्दाले छली म नफर्कुन्जेल यही कोठामा बसिरहनु भनी मलाई बाचा गराई आफू निस्किन्। वृन्दा आउलिन् भनी बस्दा बस्दा यतिका दिन बितिसके। बाचाले हारेको हुनाले आउन नसकी त्यसै खुम्चिएर बसेको थिएँ। पछि एउटा योगीका साथ लगाई छोडिदिँदा तपाईँको दर्शन गर्न आएँ। त्यो सुनेर श्री महादेवले ब्रह्मा विष्णु आदि 33 कोटी देवता, यक्ष गन्धर्व किन्नर नन्दी भृङ्गी प्रमथगण भूत र प्रेत समेत जम्मा गरी आज्ञा दिनुभयो, हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरू गएर मारेर आओ। यस्तो आज्ञा सुनेर सबै देवता हवस् भनी जान तयार भए। अनि महादेवले नारदलाई डाकी, हे नारद, जालन्धर कहाँ गई? तिमीसँग युद्ध गर्न देवताहरू आउन लागे, तयार हौ भने यस्तो आज्ञा गर्नुभयो। नारद ऋषि हवस् भनी जालन्धरका घर गए। हे अगस्त्य मुनि, जालन्धर कैलाशबाट फर्की आफ्नो घर गयो र वृन्दाले आफ्ना स्वामी जालन्धरलाई आएको देख्दा गोडा धुवाई भित्र लगी भन्न लागिन्, हे स्वामी, उमादेवीलाई छर्न गर्न जानुभएको कसो भयो? त्यो सुनि जालन्धर भन्छ, हे प्रिय, त्यो कुरा म भन्दछु सुन। यहाँबाट कैलाशमा गएँ, महादेवको भेष गरी जाँदा उमादेवीले देखिन् र सुनको कमण्डलु लिई मेरा गोडा धुन घोडकामा आइन्। तब मैले देखेँ, ओहो, राम्रीमा तिनीभन्दा अरू यो पृथ्वीमा हुन मुस्किलै छ। उमादेवीको मुख देख्न साथ मेरो होस हवासै उड्यो र मूर्छा भई भूमिमा गिरेको थिएँ। पछि चेत पाएर उठी हेर्दा उमादेवी कता गइन् कुन्नी केही थाहा पाइनँ र फर्किआएँ। यस्ता जालन्धरका वचन सुनि वृन्दा फेरि बिन्ती गर्छन्, हे स्वामी, तपाईँ जानुभएपछि विष्णुले तपाईँको भेष लिई मलाई छल गर्न भनी आएका थिए। मैले चिनी कोठामा थुनी धेरै दिनसम्म राखेकी थिएँ। पछि खुबै राम्रो एउटा अनौठो जोगीले माग्दा आई माग्दा दिई पठाएँ। यति वृन्दाको वचन सुनि जालन्धर खुब रिसाएर, हे वृन्दा, त्यसो भए उमादेवलाई छल नगरी छोड्ने छैन, फेरि जान्छु भनी बाहिर निस्केको मात्र थियो। श्री महादेवले पठाएका नारद ऋषिसँग भेट हुँदा, हे जालन्धर, कहाँ जान लाग्यो भनी नारदले सोधे। जालन्धरले भिक्षा माग्न जान्छु भन्यो र त्यो सुनेर नारद भन्छन्, हे जालन्धर, तिमीले किन त्यस्तो झुटा कुरा गरेको? तिमी जान लागेको काम मैले थाहा पाएँ। तिमी उमादेवीलाई छल गर्न भनी जान लागेका हौ। उहाँ तिमीसँग युद्ध गर्न ब्रह्मा विष्णु आदि सब देवता तयार भई मलाई खबर दिन पठाएको हो। तिमी अन्त जान पछि नलाग, आफ्नो जो जो चाहिने सरजाम तयार गर। नारदका कुरा सुनि जालन्धर त्यसो भए म फर्कन्छु भनी फर्के। आफ्नी स्त्रीसित अब म लडाइँ गर्न जान्छु, घरमा स्याहार सम्भार गरे भनी वृन्दासित बिदा भई त्रिशूलले आफ्ना सबै सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाशतिर लाग्यो। नारदले जालन्धरलाई खबर दिई फर्की श्री महादेव कहाँ पुगी दण्डवत प्रणाम गरी जालन्धरसँगको सब वृत्तान्त कहे। त्यो सुनि श्री महादेवले ब्रह्मा विष्णु आदि सब देवतालाई युद्ध गर्न जाओ भनी बिदा दिनुभयो। त्यहाँपछि सब देवता बाजा बजाउँदै सिंहनादले गर्जँदै कैलाशबाट निस्के। बाटोमा दुवैतर्फका सेना भिडेर घोर घमासानको युद्ध भयो। देवताहरूले कोलाहल शब्द गर्दै अघि सर्दै अनेक शस्त्र छोडे। ब्रह्माले रजोगुण छोडे। देवताहरूले छोडेको अस्त्र शस्त्रले जालन्धरलाई केही गर्न सकेन। दिगदार भई आफ्ना आफ्ना शस्त्रास्त्र झिकी चुप लागिरहे। अनि इन्द्रले रिसाएर वज्र छोडे, त्यसले पनि केही गर्न सकेन। जालन्धर नटेरी तृण जतिको पनि नमानी चुप लागिरह्यो। फेरि वैकुण्ठ विष्णुले रुसले चुर भई पाञ्चजन्य शङ्ख बजाई कौमुदी गदाई घुमाई छोड्नुभयो। त्यो गदालाई पनि जालन्धरलाई छुँदै छोएन। त्यसै गरी आफ्ना अस्त्र बराबर देवताहरू छोड्दै गए, तर ती सबै केही गर्न सक्दैनथे। केही सिप नचल्दा नारायणले अब यसरी भएन, भनी श्री महादेवका पास गई बिन्ती गर्नुभयो, हे ईश्वर, जालन्धरलाई मार्न हामीले कोसिस गरौँ तर सकेनौँ, तपाईँ बाहेक अर्काको सामर्थ्य पनि छैन, तपाईँ नै जानु पर्यो। यति विष्णुको वचन सुनि श्री महादेव आए गर्नुहुन्छ, हे विष्णु, त्यो जालन्धरलाई आफ्नी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा कसैले मार्न सक्दैन, त्यसैले तपाईँले आफ्ना मायाले छोपी जालन्धरको भेष लिई अन्तपुरमा गई छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराउनु पर्यो। म गई जालन्धरलाई मार्दछु। यस्तो आज्ञा सुद्धा विष्णु पनि हवस् भनी महादेवसित विदा भई जालन्धरको भेष लिए बायाँ हातले त्रिशूल समाई दायाँ हातले डमरू बजाई विष्णुका मायाले छोपी जालन्धरका घरमा पुग्नुभयो। भेषधारी जालन्धरलाई आएको देख्दा वृन्दाले हतपताउँदै आई पाउ धोई कोठामा लगी आसनमा बसाली बिन्ती गर्न लाग्ने, हे देवताहरूसँग युद्ध गर्न जानुभयो, कसो गरी आउनुभयो? त्यो सुनि जालन्धर विष्णु आए गर्नुहुन्छ, हे प्रिय, देवतासँग युद्ध गर्दा लागेको थकाइ मारौँ भनी फर्किआए, भोक लागिरहेछ, खानेकुरा ल्याऊ। तब वृन्दाले तरतरका 84 व्यञ्जन तयार गरी भोजन गराइन् र रात परेपछि वृन्दासित अनेक तरका कुरा गरी श्री विष्णुले उनको पतिव्रता धर्म नष्ट गरिदिनु भयो। रात बितेपछि जालन्धरको रूप छोडी आफ्नै स्वरूप चार हातमा शङ्ख, चक्र, गदा र पद्म लिई दर्शन दिनुभयो। तब वृन्दा रिसाई, हे पापिष्ट विष्णु, तिमीले कपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदियो भन्दा विष्णु आए गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई श्री महादेवले हिजै मारिसक्नुभयो होला, अब तिमी वैकुण्ठको अधिपति भएको म विष्णु जस्तालाई स्वामी पाएपछि किन फिक्री गर्दछौ? हे वृन्दे, तिमी पत्यार मान्दिनौ भने अलिखेरमा समाचार पाउली अनि पत्यार पर्ला भनी नाना तरहसँग विष्णुले वृन्दालाई सम्झाउनु भयो। इति स्कन्द पुराणे केदारखण्डे माघ माधे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां वृन्दा पतिव्रता धर्म हरणम नाम सप्तदशोऽध्याय। सबैले पुष्पाञ्जली हात जोड्ने। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। पुष्पाञ्जलि स्वस्थानी माताको पुस्तकमा अर्पण गर्ने। श्री स्वस्थानी परमेश्वर्यै नमः।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः।